थोरै थोरै बोलौँ र यसलाई टुङ्ग्याउँ। हामी कस्तो समाजमा बाँचिरहेछौँ, के भइरहेछ, कसरी के गर्नुपर्ने रहेछ भन्ने कुरा यसले देखाउँछ। समाजमा के हुन्छ र केलाई विश्वास गर्नुहुन्छ, केलाई विश्वास गर्नु हुँदैन भन्ने कुरा यसले देखाउँछ। एक अगाडि बढ्छु है म। हजुरहरूलाई चाहियो भने म यो पेन ड्राइभमा पनि उपलब्ध गराउँछु। हजुरहरूको वाट्सएपहरू छ भने सीता म्याडम नम्बर खोजेर वाट्सएपमा हालिदिए पनि यसमा कपिराइट लाग्दैन, किनकि यो मेरो हुँदै होइन। फेसबुकभरि भेट्टाएको चित्र खोजेर मैले बनाएको हो। फेसबुकमा अर्कैको चित्र अर्कैको विचार हो, मैले त खालि बनाएको मात्रै हो। त्यही भएर यो मेरो होइन। मन परे मलाई धन्यवाद दिनुहोला, मन नपरे त्यही जसले लेखेको त्यसैलाई गाली गर्नुहोला है। एक त्यहाँ के लेख्यो भने never trust a man who speaks well of everybody. जो मान्छे सबैको बारेमा राम्रो बोल्छ त्यो मान्छेलाई विश्वास नगर्नुहोस् है। सबैलाई खुसी बनाउन सकिन्छ? सकिन्छ? सकिँदैन है। नेतृत्वको बारेमा एकजना अमेरिकी विद्वानले के भन्यो भने if you want to make everyone happy, सबैलाई खुसी बनाउन छ भने do not be a leader, नेता नबन। के गर? सेल आइसक्रिम, आइसक्रिम बेच, अनि बल्ल सबै मान्छे खुसी हुन्छन्। नेता भएर त खुसी हुँदैनन् है। नेताले सबै मान्छेलाई खुसी सुखी बनाउन चाहिँ सक्दैन। त्यही भएर सबै मान्छेको बारेमा चिप्लो घस्ने मान्छेको विश्वास नगर भनेको। अर्को त्यसको छेउमा मोटरसाइकलमा उभिएको मान्छेलाई देखाएर के भनेको छ भने if everybody likes you, you have a problem. सबैले तिमीलाई मन पराउँछन् भने अरूमा समस्या छैन, तिमीमा चाहिँ समस्या छ। सबैले मन पराउने मान्छे हुनै सक्दैन। त्यही भएर हजुरहरूलाई पनि कसैले सबैले मन पराए जस्तो लाग्छ भने तपाईँमा समस्या छ है, ख्याल गर्नु होला है। सबैले चाहिँ मन पराउनै सक्दैन। अगाडि बढाउँ। यस्तै हो है, सबै चित्र मात्रै छ, ऐको जस्तो छैन थ्योरिटिकल यो चाहिँ। अर्को जोखिम, हामी पछाडि परेको जोखिम लिन नसकेर हो है। जोखिमै लिन सक्दैनौँ हामीले। तर विद्वानहरू के भन्छन् भने तपाईँहरूले जोखिम लिनु भएन भने केही पनि परिवर्तन हुँदैन। विद्यालयको प्र हुनुहुन्छ, जोखिम नलिए परिवर्तन हुँदैन। कहिलेकाहीँ विद्यालय व्यवस्थापन समितिको बैठकमा ठोकाठोक पनि गर्नु पर्यो, केही न केही चाहिँ जोखिम लिइदिनु पर्यो प्रभु।
रिस्क ल्यायो भने त त्यो फेरि समाधान भयो नि त रिस्क ल्याएर।
यस हो, रिस्क लिएपछि समाधान पनि हो नि।
नै थपिँदै गयो नि त रिस्क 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 भन्ने पनि।
That risk you are afraid to take might change your life भनेको जुन जोखिम तपाईँले लिन डराउनु भएको छ नि, डराउनुहुन्छ नि कहिलेकाहीँ जोखिम लिन, त्यसले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्छ। त्यही भएर नडराउनुहोस्, जिन्दगी नै परिवर्तन गर्न साँचो हुनसक्छ त्यो जोखिममा। त्यही भएर जोखिम लिन नडराउनुहोस् भन्न खोजे है। फेरि जो जतिसुकै जोखिम लिने भने जेमा पनि लिने भन्न खोजेको होइन। सिस्टम टूले जोखिम लिने, अघि मैले सिस्टम वान र सिस्टम टू भने नि, सिस्टम टूले चाहिँ जोखिम लिन सिस्टम टूले डिसिजन गर्ने है।
डर नलिनु होला अन्त फेरि।
अर्को what you choose, तपाईँले के छनौट गर्नुहुन्छ, risk is better than regret भनेको पश्चाताप गर्नभन्दा जोखिमै लिएको ठिक छ।
त्यो त फोन गर्ने
पश्चाताप छान्ने कि जोखिम ठान्ने? जोखिम ठान्ने है, रिस्क लिने त्यो रिग्रेटभन्दा राम्रो हुन्छ भन्न खोजेको। If it does not challenge you, कुनै कुराले तिमीलाई च्यालेन्ज चुनौती दिँदैन भने it won't change you, तिमीलाई त्यसले परिवर्तन गर्दैन। त्यही भएर च्यालेन्ज गर्न सक्ने कुरालाई लिनुपर्छ, अगाडि बढ्नुपर्छ। च्यालेन्ज चाहिँ स्वीकार गर्ने हो है। Challenge make you discover things about yourself that you never really know. कहिलेकाहीँ चुनौती लिइसकेपछि बल्ल म रहेछु भन्ने थाहा हुन्छ, ए मैले पनि त सक्ने रहेछु, चुनौती लिएपछि सकिन्छ, जितिन्छ, अनि यी जित्न सक्ने रहेछु त, आफूभित्र लुकेको प्रतिभा पनि थाहा भयो चुनौती लिएपछि। चुनौती नलिएको भए थाहा हुँदैन। चुनौती भनेको ठुलो ठुलो कुरा होइन, सगरमाथा चढ्ने मात्रै चुनौती होइन, सानसानो कुराहरू पनि चुनौतीहरू हुन्छ नि होइन। यसपालि चाहिँ यो संस्थामा लागेको ऋण चाहिँ मैले कसैसँग नमागी तिर्छु भन्ने पनि चुनौती हो नि त। तिरिसकेपछि आफ्नो खुबी पत्ता लाग्छ, काम गर्न थाल्नुहुन्छ, नयाँ स्किल डेभलप हुन्छ, ए सबै यो मसँग त रहेछ त्यत्रो कुरा। मैले तपाईँले सुरु गर्नभन्दा अगाडिको चुनौती, ऊ हेर्नु त कत्रो छ त्यो डल्लो, सुरुको डल्लो, मेरा बा हेर्नु त त्यहाँ चन्द्रको त्यो कसरी होला त्यो बन्टा हुने भन्ने लागेको छ। सुरुमा चुनौती त्यत्रै हो।
तर जब चुनौती अब चाहिँ मैले सामना गर्छु भनेर तपाईँले निर्णय गर्ने बित्तिकै चुनौती गुर्काउन सक्ने भइसक्यो, हेर्नु त त्यहाँ उडाउन सक्ने भइसक्यो। तर जब तपाईँ चुनौतीसँग खेल्न थाल्नुभयो, चुनौती भनेको रोप, स्किपिङ रोप जस्तो भयो, डोरी जस्तो। त्यही भएर चुनौतीसँग सुरुमै डरायो भने त थिच्छ, किचेर मार्छ। त्यो त्यत्रो ठुलो डल्लोले त किचेर मार्थ्यो नि डराएको भए हो। त्यही भएर मान्छेहरूलाई जहिले पनि चुप्प लागेर कामले उत्तर दिने हो, जोखिम लिएर। उतातिरको ऊ त्यो कालो चित्रले भने त्यही हो। Confuse them with your silence, shock them with your actions. अचम्मित पारिदिनुहोस् आफ्नो कामले। त्यही भएर एउटा प्रिन्सिपल छ, म त अलिक कम नै बोल्छु, कम बोल्ने भएर पनि मलाई त्यो लागेको होला। विद्वानहरू के भन्छन् भने always speak less than necessary, आवश्यकताभन्दा कमै बोल, बोलेपछि बिग्रिने हो हेर्नुहोस्। त्यही भएर आवश्यकताभन्दा कम नै बोल्ने। हुन त मेरो पेसामा त्यो लागु होला, हजुरहरूको पेसामा लागु नहोला। म शिक्षिका हो, म कम बोलेर कसरी हुन्छ, मैले विद्यार्थीलाई नपढाउनु भन्नु होला। त्यहाँ चाहिँ पढाउने भनेको नबोल्ने भनेको होइन है, अरू विषयमा। नेक्स्ट अर्को, पहिलो खुड्किलो जहिले ठुलो। हेर्नु त त्यहाँ एक नम्बरको स्टेप 1 कत्रो ठुलो देखिया छ, तर एक स्टेप तपाईँ चढेपछि हेर्नु त अरू स्टेपहरू सजिलै चढेर माथि के लेखाएको छ, सक्सेस। भनेपछि सुरुमा चढ्न चाहिँ बेसरी डर लाग्छ, ठुलो लाग्छ, भयङ्कर लाग्छ, तर जब एटेम्प्ट गर्नुभयो त्यसपछिका स्टेपहरू चाहिँ त्यति ठुला छैनन्, साना छन्। उतातिर हेर्नु त सुरुमा के लाग्छ, तपाईँ आज कुन स्टेपमा हुनुहुन्छ भनेर सोधेको छ तपाईँलाई है, कुन स्टेपमा पुग्नुभयो। एक नम्बरमा तपाईँले के भन्नुहुन्छ, I won't, म त यो गर्दिनँ भन्नुहुन्छ सुरुमा एक नम्बरमा। दोस्रो नम्बरमा के भन्नुहुन्छ, म त यो गर्न सक्दिनँ भन्नुहुन्छ। सुरुमा म गर्दिनँ भन्नुहुन्छ, दोस्रोमा म गर्न सक्दिनँ भन्नुहुन्छ, तेस्रोमा गएपछि बल्ल म यो गर्न चाहन्छु भन्नुहुन्छ तपाईँले। तेस्रो स्टेपमा पुगेपछि पहिलोमा म गर्दिनँ, दोस्रोमा म गर्न सक्दिनँ, तेस्रोमा म गर्न चाहन्छु, चौथोमा के भन्नुहुन्छ, कसरी गर्ने होला भन्नेमा जानुहुन्छ चौथो स्टेपमा पुगेपछि। पाँचौँमा म कोसिस गर्छु भन्नुहुन्छ। पाँचौँ स्टेपमा तपाईँहरू जब हामी कोसिस गर्छौँ नि, त्यो त हाम्रो पाँचवटा स्टेप पछि आएको रहेछ। पाँचवटा स्टेपमा म कोसिस गर्छु भन्नुहुन्छ। छैठौँमा पुगेपछि मैले गर्न सक्ने रहेछु भने बल्ल थाहा हुन्छ, म गर्न सक्छु भन्नुहुन्छ। सातौँमा म गर्छु गर्छु भन्नुहुन्छ है। आठौँमा देखिस् मैले गरेँ भन्नुहुन्छ है, देखिस् मैले गरेँ। आठौँ स्टेपमा मात्र रहेछ त्यो त है। अगाडि बढौँ बढौँ। Problems are part of life, facing them is art of life है। समस्या जीवनका भागहरू हुन्, ती समस्यालाई समाधान गर्ने तरिका चाहिँ जीवनको कला हो भन्न खोजेको। सबैमा समस्या हुन्छ। राजा रामको शासन भन्छौँ नि हामी, राम राज्य, त्यसमा पनि समस्या थियो। धोबीलाई मन परेको थिएन राजाको राज्य पनि, रामको राज्य पनि। सबैमा समस्या छ, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा आर्ट हो, तपाईँको जीवनको कला हो। दुईवटा चित्र छ उतातिर हेर्नु त, एउटा टापुमा फस्या छन्, एउटा कम्प्लेनर छ, कम्प्लेन मात्रै गर्छ जिन्दगीमा, अर्को एक्सन टेकर, उसले कामै मात्र गर्छ। कम्प्लेनरले के गर्यो, ओहो टापुमा आएर फसे, अब कहिल्यै निस्किन्न भनेर झोक्राएर बस्यो। अर्कोले के गर्यो, रुख बिरुवा ढाल्यो, काटकुट पार्यो, अब त्यहाँ ऊ बोट जस्तो बनाएर हैट अब म त हिँडेँ है भन्न थालेको छ त्यहाँ। हेर्नु त, I am leaving this island, म त यो छोडेर जाँदैछु। अर्को झोक्राएर त्यहीँ बसेको बसै छ। त्यही भएर कम्प्लेनर हुने हो कि एक्सन टेकर हुने हो, हामीमा भर पर्छ।
छोक्रा पनि महिला जस्तो देख्छ सर।
होइन, त्यो हो क्या, त्यो बाल पालेको।
ए हो र, मैले त त्यस्तो सोचेको, मेरो होइन है, मैले बनाएको होइन। त्यही भएर समाजमा सकारात्मक सोच्ने र नकारात्मक सोच्ने मान्छे दुईवटै हुन्छन्। एउटा फेसबुकमा आइराख्ने, एउटा छ नि सामाजिक सञ्जालमा आइराख्ने। सकारात्मक सोच्ने मान्छेले एरोप्लेन बनायो, नकारात्मक सोच्ने मान्छेले प्यारासुट बनायो।
प्यारासुट।
त्यो प्लेन चढ्दा पनि पड्केर मरिन्छ भन्ने डर लाग्यो अर्को मान्छेलाई, प्लेनमा त बसेको छ, त्यही भएर प्यारासुट बनाएपछि बाँच्न सकिन्छ भनेर नकारात्मक सोच्ने मान्छेले नि सोसाइटीलाई चाहिँ कन्ट्रिब्युट गर्छ फेरि समाजलाई। उसले एउटाले राम्रो मात्रै सोचेर एरोप्लेन बनाएको, जहाज बनाएको हो, अर्कोले चाहिँ नराम्रो मात्रै सोच्यो प्यारासुट बनायो। बनाउन त बनायो, समाजलाई योगदान चाहिँ भयो, तर प्लेनले जतिको योगदान प्यारासुटले चाहिँ गर्दैन है फेरि।
नपराध पनि
अर्को तपाईँहरूलाई मैले चेतावनी पनि दिन्छु, वार्निङ। के भन्दो रहेछ भने तपाईँले आफूको राम्रो कुरा यदि अन्त्य गर्न छ, त्याग्न छ, आफ्नो आफूभित्र भएको राम्रो पक्ष मार्न छ भने आफूलाई अरूसँग तुलना गर्नुहोस्।
गर्नुहोस् त तुलना अरूसँग, अनि थाहा हुन्छ। सकेसम्म आफूभन्दा माथिल्लो लेभलकोसँग तुलना गर्नुहोस् त। तपाईँले लगाएको हार पनि मन पर्दैन, सिक्री पनि मन पर्दैन, कानमा लगाएको कुरा पनि मन पर्दैन, हातमा लगाएको घडी पनि मन पर्दैन, किनकि तपाईँले तुलना गरिराख्नु भएको छ। तुलना गरेपछि त सकियो, तुलना त गर्ने नै होइन। अब सुरेन्द्र श्रीले आफूलाई मेयरसँग तुलना गरेर साध्य लाग्छ?
लाग्दैन।
अन्यथा भनेको होइन है फेरि,
बुझिहाल्नु।
यो भन्दा भन्दै अन्यथा म क्षमा प्रार्थी छु, त्यो लाग्दैन भन्नु खोजेको।
लाग्दैन।
अब मैले मुख्य सचिवसँग तुलना गर्दा साध्य लाग्छ?
मैले मात्र
लाग्दैन नि त। त्यो तुलना, त्यही भएर आफूसँग भएको राम्रो गुण पनि त्यो तुलना गरेपछि सबै सकिएर जान्छ है। एउटा कति हाँस्नु है तपाईँ त, राजनीतिज्ञ भएर रहेछ क्या।
यहाँ घस पऱ्यो है, घस पऱ्यो।
अर्को 6 इम्पोर्टेन्ट गाइडलाइन फर लाइफ, भगवान गौतम बुद्धले भनेका 6वटा सन्देश पनि म तपाईँहरूलाई भन्छु यससँगै है। एक, जब तपाईँ एक्लै हुनुहुन्छ आफ्नो विचारहरूलाई काबुमा राख्नुहोस्, धेरै नसोच्नुहोस् एक्लै भएको बेलामा। एक्लै भएको बेलामा धेरै सोच्ने होइन, त्यही भएर एक्लै भएको बेलामा आफ्नो विचारलाई काबुमा राख्ने। 2, when you are with, जब तपाईँ साथीसँग हुनुहुन्छ, फ्रेन्डसँग हुनुहुन्छ, तपाईँको जिब्रोलाई लगाम राख्नुहोस्, धेरै नबोल्नुहोस्, बित्छ बोलेको कुरा। भन्छ नि मान्छेले, पिटीको कुरा बिर्सिन्छ, बोलेको कुरा बित्छ, एकदम बित्छ। त्यही भएर साथीहरूसँग भएको बेलामा आफ्नो जिब्रोलाई काबुमा राख्नुहोस्। 3, when you are angry, जब तपाईँ रिसाउनुभयो आफ्नो उत्तेजनालाई काबुमा राख्नुहोस्। जे पनि गर्छ रिसाएको मान्छेले है, आफू रिसाएको बेलामा आफ्नो उत्तेजनालाई काबुमा राख्नुहोस्। 4, when you are in a group, जब तपाईँ समूहमा हुनुहुन्छ, तपाईँको व्यवहारलाई काबुमा राख्नुहोस्। जे व्यवहार पनि गर्न सकिन्छ है, समूहमा भएको बेलामा काबुमा राख्ने हो, जे पनि गर्न सकिन्छ व्यवहार भएको बेलामा, ग्रुपमा भएको बेलामा है। 5, जब तपाईँ समस्यामा हुनुहुन्छ आफ्नो सोचाइ, इन्टेन्सन्सहरूलाई चाहिँ, इमोसनहरूलाई, संवेदनालाई काबुमा राख्नुहोस् है। एक्लै भएको बेलामा मान्छेले, सरी, ट्रबलमा भएको बेलामा मान्छेले जे पनि निर्णय लिन सक्छ होइन। अप्ठ्यारोमा परेको बेलामा पनि मान्छेले आत्महत्याको निर्णय लिने हो। हो। 6, तर जब भगवान्ले तपाईँहरूलाई आशीर्वाद दिन थाल्नुभयो, आशीर्वचन दिन थाल्नुभयो, सबै कुरा।